राहत र उद्धारमा खटिने सुरक्षा निकाय स्वयं पनि सुरक्षित छैनन्। भूकम्पका कारण 6 जना प्रहरीले ज्यान गुमाए, 146 जना घाइते छन्। काठमाडौँ उपत्यकामा मात्रै नेपाल प्रहरीको 59वटा भवन भत्किएर काम नलाग्ने भएको छ।
काठमाडौँ उपत्यका मात्रै हेर्ने हो भने 59वटा चाहिँ हाम्रो प्रहरी युनिटहरू विभिन्न जस्तो प्रहरी प्रधान कार्यालयदेखि लगायत 3वटा परिसर जुन चाहिँ हाम्रो परिसर अन्तर्गतका कार्यालयहरू चाहिँ छन्, ट्राफिक महाशाखा चाहिँ छ, पुलिस एकाडेमी छ, हाम्रो सङ्गीत विद्यालय चाहिँ छ, हैन, विभिन्न गणहरू पनि यहाँ छन्। यी सबै युनिटहरूमा हेर्ने हो भने केही न केही युनिटहरू त्यस अन्तर्गतका युनिटहरूमा क्षति भएको छ र सङ्ख्या हेर्दाखेरि चाहिँ 59वटा युनिटहरू प्रभावित भएका छन्।
प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार मध्य क्षेत्रमा सबैभन्दा बढी 256वटा युनिटहरू काम नलाग्ने भएका छन्। पूर्व क्षेत्रमा मात्रै 248वटा भवन भत्किएर प्रहरीहरू खुला चौरमा त्रिपाल टाँगेर कार्य सम्पादन गरिरहेका छन्। त्यसैगरी पश्चिम क्षेत्रमा 198, मध्यपश्चिम क्षेत्रमा 45 र सुदूरपश्चिममा 12वटा युनिट भत्किएका छन्।
अहिलेसम्म हाम्रो प्रहरीको मानवीय क्षति हेर्ने हो भने जम्मा 6 जनाको मृत्यु भएको छ। त्यसै गरी 146 जना घाइते हुनुभएको छ। र त्यसै गरी चाहिँ अब प्रहरी युनिटहरू पनि त्यतिकै क्षतिग्रस्त भएका चाहिँ छन्। अधिराज्यभरि हामीले हेर्ने हो भने जम्मा यो दुइटै 12 गतेको, वैशाख 12 गतेको र वैशाख 29 गतेको जुन दुईटा भूकम्प ठुलो परिमाणमा भएका छन् त्यसको प्रभावबाट 818वटा चाहिँ हाम्रा भवनहरू आंशिक र पूर्ण गरेर चाहिँ दुवै किसिमबाट क्षतिग्रस्त चाहिँ भएका छन्। त्यसै गरी प्रहरी कर्मचारीका पनि आफ्ना निजी भवनहरू पनि धेरै मात्रामा चाहिँ यो क्षतिग्रस्त भएका चाहिँ छन्।
देशभर जम्मा 818वटा भवन क्षति भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ। यो लगभग 4 अर्ब बराबरको क्षति हो। त्यस्तै 6276 प्रहरीका घर भत्किएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय प्रहरी अपराध महाशाखा लगायत कार्यालयहरू अन्यत्र सारिएको छ।
यो पराकम्पनहरू चाहिँ बेला बेलामा आइरहने अवस्था भयो भने हामी सबै बाहिर टेन्ट खडा गरेर इभन हाम्रो प्रहरी महानिरीक्षकज्यू पनि बाहिर टेन्ट खडा गरेर नै कार्यालय स्थापना गर्नुभएको छ। त्यसै गरी हाम्रो अन्य विभागीय प्रमुखहरू पनि त्यस अन्तर्गतका प्रहरी कर्मचारीहरू र हाम्रो कमान्ड सेन्टर पनि बाहिर चाहिँ केन्द्रीय प्रहरी कमान्ड सेन्टर हाम्रो हेडक्वार्टरमा रहेको छ, जहाँ बसेर चाहिँ हामीले चाहिँ 24 घन्टा सातै दिन हामीले निरन्तर रूपमा चाहिँ हामीले त्यहाँबाट चाहिँ मातहतका प्रहरी इकाइहरूको चाहिँ गतिविधिहरूमा त्यसको कमान्ड गरिरहेका चाहिँ छौँ भने त्यसमा चाहिँ निर्देशन दिने कुराहरू चाहिँ त्यहाँबाट प्राप्त मातहतबाट प्राप्त चाहिँ सिचुएसनको जाहेरीहरू लिने, त्यहाँको चाहिँ प्रभावकारी यो राहत र उद्धारका जुन कार्यहरू हुन् त्यसलाई व्यवस्थित गर्नको लागि निर्देशनहरू दिने, यी कुराहरूको लागि चाहिँ हामीले यहाँबाट बाहिरै बसेर यी सबै कुराहरू चाहिँ हामी गरिरहेका छौँ। मातहतमा पनि हाम्रा प्रहरी इकाइहरू पनि त्यही हिसाबबाट चाहिँ बाहिर त अझ बढी चाहिँ क्षति भएको छ।
प्रहरी प्रधान कार्यालयका समेत केही भवन काम नलाग्ने भएका छन्। भत्किएका भवनको पुनर्निर्माण केही समयपछि मात्र हुने प्रहरी प्रधान कार्यालयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र राजेश थापाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।